2007 सालदेखि नेपाली काङ्ग्रेसमा लाग्यौँ।
नेपाली काङ्ग्रेस जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेकपा एमाले जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भोट केमा?
अर्थ न व्रत गोविन्द गाई गोतन कुलाको दाजुभाइ बना।
चुलाचुली जनता के भन्छ?
चुलाचुली गाउँपालिका यतिखेर चाहिँ क्षेत्र नम्बर 2 चुलाचुली गाउँपालिका माटोमाई भएको जानकारी गराउन चाहन्छु।
मैले भने नि त्यो
सबैजनालाई चाहिँ माटोमाई भएको जानकारी गराउन चाहन्छु। चुलाचुली 2 हजुर,
उद्देश्य हाम्रो चाहिँ बुझाइ अबको समय र अबको नीतिमा अबको परिवर्तनमा अब हामीले भोट हाल्दा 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 म पनि फङ्निसकेको छु, उमेर ढल्किएको मान्छे म।
हजुर, हजुर, हजुर,
भोट हालेर के भन्नु, अब त्यो वाक्क ब्याक्क भइसक्यो। अब हाल्दा हाल्दा अब कति हाल्नु भोट?
ए भनेपछि योपालि मत परिवर्तन गर्दै हुनुहुन्छ?
मत परिवर्तन गर्नु सबै लागेर सबै जागेर सबै उठेर मत परिवर्तन कहाँ कसरी गर्नुपर्ने तपाईँ हामीले निहाल्नु पर्यो, तपाईँ हामीले बुझ्नु पर्यो।
अब तपाईँको
तपाईँ हामीले बुझ्यौँ भने अब कान्छीलाई घुम्न लैजाउँला मात्रै गोजीमा दाम छैन, गोजीमा सुको नहुने मान्छे के पनि काम छैन। अर्थ न व्रत गोविन्द गाई गोतन कुलाको दाजुभाइ बनाएको त तपाईँलाई थाहा छ नि त। बुझ्ने कुरा नबुझेपछि यो मन त त्यसै मर्ने नै भयो। हामी खुट्टा भए भए लङ्गडा, मुख भए भए लाटा, आँखा भए भए अन्ना, कान भए बहिरा बनाएको छ। हामीले पठाएकै मान्छेले हो, अरूले होइन। एकदम अब परिवर्तन गरेर अब परिवर्तन तपाईँ हामी हुने कि हुने, तपाईँ परिवर्तनतिर मोडिने कि नमोडिने? अब माटो चिन्हलमा भोट हालेर अब परिवर्तन गरेर देशलाई परिवर्तन दिनुपर्छ, देशलाई चाहिँ एउटा बाटो खोल्नुपर्छ, देशको परिवर्तन हुनुपर्छ। नभए हामीलाई अब कसैले, किनभने अब कसैले माया गरेन, हामीलाई मतलब गरेन कसैले। र यो कुरालाई एकदम सतर्क रहेर हामीले अब परिवर्तन गरेर माटो चिन्हलमा मत हालेर विजय गराएर देश बनाउनुपर्छ भन्ने हाम्रो त्यस्तो खालको एउटा जिज्ञासा उद्देश्य हो।
यो देशमा पटक पटक धेरै चुनावहरू भए, धेरै चुनावहरूमा हामीले मतदान गर्दै आयौँ। धेरै चुनावमा चाहिँ विगतका पुराना दलहरूले, पुराना पार्टीहरूले तपाईँको साम्राज्यवादको नारा लगाएर, साम्यवादको नारा लगाएर पुँजीवादी दल, पुँजीवादी होइन तपाईँको चाहिँ पुँजीवादी, तपाईँको चाहिँ साम्राज्यवादी शक्तिको गोटी बनेर यो देशमा चाहिँ तपाईँ पटक पटक हामीलाई झुक्याए। अब भनेको चाहिँ तपाईँ हामीले यो भुइँ मान्छेको तल्लो वर्गलाई चाहिँ उकासेर तल्लो वर्गदेखि विकास गर्दै गर्दै लगेर यो देशलाई चाहिँ समृद्धिको बाटोमा पुर्याउनु पर्छ भन्ने खालको एउटा इमान्दार नेता, भिजन र विचार भएको, काम गरेर पार्टी खोलेको नेताको हाम्रो श्रम पिताको चाहिँ पार्टी श्रम संस्कृति पार्टीमा सबै आबद्ध भएर सबैले अन्जुलीमा रहेको माटो चुनाव चिन्हमा मतदान गरेर अब आउने फागुन 21 गतेको चुनावमा चाहिँ हामी सबैले माटोलाई माया गरेर, माटोमा टेकेर, माटोमा जन्मेर, माटोमा टेकेर माटैबाट यो देशको विकास हुनुपर्छ भन्ने विचार र भिजन राखेर हामी चाहिँ सोच राखेर अगाडि बढेर अन्जुलीमा रहेको माटो चुनाव सबैजना नेपाली आमा बुवा दाजुभाइले मतदान गरिदिनु होला र यसलाई पार्टीलाई विजय गराइदिनु होला। यो देशको 3 करोड नेपालीको भविष्य कोर्ने भनेकै अब श्रम संस्कृति पार्टी हो र श्रम संस्कृति पार्टीकोमा मतदान गरेर योचोटि यहाँ हाम्रो समग्र देशव्यापी रूपमा हाम्रो चाहिँ श्रम संस्कृति पार्टी उम्मेदवारलाई विजय गराइदिनु हुन म अनुरोध गर्दछु।
सत्यताको प्रतीकलाई कायम गर्दै जाँदाखेरि आज वर्षौँ वर्षौँदेखि हामी हेरिरहेका छौँ, तर असत्यताको पक्ष मात्रै देखियो। आज हाम्रो यो समय आएको हो, मौका पाएका छौँ जो कि सत्यताको खोजी गर्ने समय हो। आज हाम्रो सत्यताको बिचमा चाहिँ जसरी कि श्रम संस्कृति पार्टी उभिरहेको छ, यसको पछि आज हामी यदि सत्यतामा भइकनै यदि हामी उहाँलाई अगाडि बढाउँदछौँ भने हामी निश्चय नै सत्यको लक्ष्यमा पुग्दछौँ।
भाषा परिवर्तन गरौँ भनेर यहाँ आएको हो। अब तपाईँहरूले देख्दाखेरि मान्छे सानो भाइ रहेछ, अनि त्यसपछि टाई सुट पनि नलाएको रहेछ, ठिक ठिकै रहेछ मान्छे भनेर तपाईँहरूले सोच्नु भएको होला, तर त्यस्तो होइन। पढाइको हिसाबमा तपाईँहरूले के सोच्नु भने उम्मेदवारी भएको हिसाबले मैले धक्कु लगाएको होइन, विदेश पढेर रुसमा पढेर आएको हो म।
अहिले PhD गर्दैछु है। त्यस कारणले तपाईँहरूले भन्नुभएको कुरा समाजमा केही गर्छु भनेर यहाँ आएको हो, म गर्छु भनेर आएको। मेरो मतदाता चाहिँ साधारण ज्याकेट फाटेको लगाएर आएको छ, म चाहिँ टाई सुट लगायो भने तपाईँले मलाई नेता भन्नुहुन्न। त्यस्तो नेताको दिन गयो। अब सामान्य भुइँ मान्छे जस्तै तपाईँहरूसँगै बसेर गर्ने नेताले मात्रै काम गर्छ। त्यही भएर म तपाईँहरू जस्तै म फेरि बनी बनाऊ भएर आएको होइन, यहाँ यस्तै हुन्छु भनेर आएको होइन, किनभने म पनि सामान्य परिवारको हो, सामान्य परिवारको नेतृत्व गर्न सक्छु। तपाईँहरू जस्तै तपाईँहरूको भाइको अथवा छोराको उमेरको हुन सक्छु। तपाईँहरूलाई धोका दिन्न, इमान सहित पार्लियामेन्टमा गएर तपाईँहरूको कुरा राख्छु। समस्याको बारे अघि धेरै ठाउँ भनिसकेको छु, यति मात्रै मैले भने। सामान्य भएको हिसाबले तपाईँहरूले भाइ त ठिक ठिकै हुनुहुँदो रहेछ नभन्नु होला, नसोचिदिनु होला, किनभने अहिले देख्दाखेरि ठिक ठिकै गएपछि काम हर्क साम्पाङ पनि त हेर्दाखेरि त ठिक ठिकै त छ नि त होइन, तर काम कसरी गरेको छ। त्यस कारणले तपाईँहरूको इज्जत राख्छु भनेर आएको छु। बस यति मात्रै भन्ने। हस्, धन्यवाद, जय माता।
पुरानो दल त्यागेर नयाँमा आउँदै हुनुहुन्छ होइन माटोमा? ल, पुरानो दल त्याग्नु भयो नि होइन?
आज हो र झन् अस्ति हामी त सेतै टिममै।
ल, पुरानो दलहरू त्यागेर दाजु पुरानो दल त्याग्नु भयो नि?
चुलाचुली वार्ड नम्बर 5मा उहाँहरू पुरानो दलहरूलाई त्यागेर नयाँ श्रम संस्कृति पार्टीमा चाहिँ आउनुभएको छ है।
तपाईँलाई पनि पार्टीमा प्रवेश गर्नु
श्रम गरौँ भनेर आउनुभएको छ। कुनै पनि दलमा श्रम गरौँ भन्ने छैन रहेछ।
धेरै धेरै शुभकामना छ। ल, तपाईँलाई पनि शुभकामना हाम्रो पार्टीमा प्रवेश गर्नुभएकोमा।
ल
उपाध्यक्षज्यू यता हात मिलाउँदै आउनु न, शुभकामना दिँदै के भयो तपाईँ? ल, तपाईँलाई पनि हाम्रो पार्टीमा प्रवेश गर्नुभएकोमा एकदम हृदयदेखि नै शुभकामना छ है। हजुरलाई पनि हाम्रो पार्टीमा प्रवेश गर्नुभएकोमा धेरै यता हजुर यता कता हुनुहुन्छ?
दाजु पनि हुनुहुन्छ। अरुणजी उहाँ
यता यता दाजु यता आइदिनुहोस् न। ल
ल, ठ्याक्कै पुगेको छ।
हजुरले चाहिँ श्रम संस्कृति पार्टी किन रोज्नुभयो पुरानो दल छोडेर?
म चाहिँ पुरानो दलमा बस्दा बस्दा वाक्क दिक्क भएर श्रम संस्कृतिलाई चाहिँ अलिकति भविष्य हुन्छ कि भन्ने हो विचारधारा लिएको छ र म त्यसैमा लागेको श्रम संस्कृति पार्टीमा।
को चाहिँ म त्यसैमा प्लस होइन, त्यसमा मेरो सहर्ष स्वीकार्य छ। प्लस के चाहिँ हो भने मैले बुझेको यो चुलाचुली अत्याधिक मात्रामा सुक्खा क्षेत्र, यहाँ विभिन्न बाहिरको मान्छेहरूले विभिन्न किसिमको भाषा पनि निर्माण गरेको छ, अलिकति इन्सल्ट गरेर बोल्छन् पनि। त्यसो भएपछि यहाँ प्राय प्राय मान्छेहरू 10 कट्ठा वा समथिङ मिनिमम 5 कट्ठाभन्दा कमको मान्छे चाहिँ छैनन्, तर चामल चाहिँ दमकमा किनेर खानुपर्छ। त्यसको विशेष कारण चाहिँ के हो भन्दाखेरि सिँचाइ हो होइन। यो कुरा पनि यहाँको डायरीमा नोट गर्नु होला। सिँचाइ कस्तो भन्दा यो भूमिगत सिँचाइ मात्रै होइन, हामीले यहाँनिर
यो चाहिँ हिजोको हर्क साम्पाङजीको आगमनले चुलाचुलीमा माटोमय भएको मैले महसुस गरेँ। अब समय र परिस्थितिले के गर्छ, तर सुजितजीको जित निश्चित हो भन्ने मलाई लाग्छ।
भनेपछि हजुरले पनि योपालि मत परिवर्तन गर्दै हुनुहुन्छ?
अब पुरानो धेरै हेरियो, अब अहिले नयाँ साथीहरूलाई नै मौका दिउँ न भन्ने चाहिँ महसुस गरेको छु। माटोमा भोट हाल्ने र सुजितजीलाई जितको निश्चित गर्ने भन्ने कुरामा म विश्वस्त छु। चुलाचुली जनता के भन्छ? चुलाचुली जनता के भन्छ? चुलाचुली जनताले कसलाई जिताउँ भन्छ? चुलाचुली जनताले कसलाई जिताउँ भन्छ?
भोट केमा? भोट केमा? माटोमा। भोट केमा? माटोमा। जय श्रम संस्कृति पार्टी।
जय।
ल।
नेपाली जनता के भन्छ? भोट केमा? भोट केमा?
2007 सालदेखि नेपाली काङ्ग्रेसमा लाग्यौँ। सूर्य पनि देख्यौँ, रुख पनि देख्यौँ। अब यी माथि उदाएको सूर्य, यो ढलेको रुख, यस्तो भन्दाखेरि अब यो श्रम संस्कृति पार्टी हर्क साम्पाङको पार्टीमा चाहिँ मत हाल्नुपर्छ माटोमा भन्दै मैले यो मेरो छोटो वक्तव्य यहीँ पुरा गरेँ।